90 वर्ष भयो हामीले बीचमा हाम्रा नेताहरू जन्मे, उनीहरूले मार्क्सवादको कुरा गरे, समाजवादको कुरा गरे, लेनिनवादको कुरा गरे, जनवादको कुरा गरे, माओवादका कुरा गरे, सशस्त्र सङ्घर्षहरू पनि गरे, तर ती सब कुराहरू गर्दै गर्दाखेरि मदनका कथाहरू यो देशमा परिवर्तन भएन। र संवैधानिक समाजवाद भनेको, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार भनेको अब ती मदनका कथाहरू बदल्ने हो। हामी बदल्छौँ नेपालमा अब मदनका कथाहरू, र हामी बनाउँछौँ यो देशलाई। र यो बनेको देशमा अबको अर्को पुस्ताले मुना मदनलाई खालि एउटा कथाको रूपमा पढ्छ र यसरी विश्लेषण गर्दैन, ओहो देश यस्तो पनि थियो भनेर त्यसरी पढ्छ, तर उसले अब मुना मदनलाई व्यवहारमा देख्दैन। अब मदनहरू खाडी जानुपर्ने अवस्थाको हामी अन्त्य गर्छौँ र त्यसको लागि हामी आएका छौँ, हामी यो देश बनाउन आएका छौँ। सबैजनालाई यो सम्पूर्ण मास यहाँ जति जनता हुनुहुन्छ र योभन्दा हामीलाई विश्वभर हेरिरहेका र हामीलाई सुनिरहेका र घन्टी बजाउनलाई तयार बन्नुभएका सम्पूर्ण नेपालीहरू, अब हामी एक हौँ, हामी घन्टी बजाउँछौँ।